निम्न राष्ट्रिय निकुञ्जहरूको क्षेत्रफलको आधारमा सानोबाट ठुलोतर्फको क्रम कुन चाहिँ सही छ भनेको छ। अप्सन एमा बर्दिया, चितवन, शुक्लाफाटा र बाँके। अप्सन बीमा चितवन, बाँके, बर्दिया, शुक्लाफाटा। अप्सन सीमा शुक्लाफाटा, बाँके, चितवन, बर्दिया र अप्सन डीमा चितवन, बर्दिया, बाँके, शुक्लाफाटा। ठुलोबाट सानो भनेको छैन कि सानोबाट ठुलो भनेको छ। पहिले सानो होला, त्यसपछि ठुलो होला। सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज। रारा राष्ट्रिय निकुञ्ज, रारा सबभन्दा सानो राष्ट्रिय निकुञ्ज हो, रारा त छैन। त्यसपछि शिवपुरी राष्ट्रिय निकुञ्ज हो, 159 वर्ग किलोमिटर मात्र क्षेत्रफल रहेको छ। दोस्रो सानोमा शिवपुरी पनि छैन। तेस्रो सानोमा चाहिँ खप्तड हो, 225 वर्ग किलोमिटर क्षेत्रफल, त्यो पनि छैन। चौथो सानो चाहिँ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज हो। शुक्लाफाटा त दिएको छ होला। भनेको सानोवाला दिएको छैन भने यो मध्ये सबभन्दा सानो त के भयो त? शुक्लाफाटा भएन त। जस्तो बर्दिया राष्ट्रिय निकुञ्जको क्षेत्रफलकै कुरा गर्दाखेरि बर्दियामा जाने 68, बर्दियामा जाने कसैको 68, 8 6 9, 9 6 8 बर्दियाको भयो। बर्दियामा जाने 68 भन्दाखेरि 9 9 9 भन्ने 9 6 8 भयो। चितवन राष्ट्रिय निकुञ्ज त 952.63 हो नि त। चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल 952.63 हो। त्यसपछि शुक्लाफाटा राष्ट्रिय निकुञ्ज भनेको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज त 305 वर्ग किलोमिटर क्षेत्रफल, 305 वर्ग किलोमिटर। अनि बाँके, बाँके भने बाको नाच 50 वर्षमा नि उस्तै नाचबाट 5, 550 चाहिँ बाँके हो। भने अब यसबाट हामीले सानोदेखि ठुलोको क्रम मिलाउनुहोस् भनेको छ। सबैभन्दा सानो चाहिँ कुन होला त? सबैभन्दा सानो के होला त? 968, 952, 305 र 550मा सबैभन्दा सानो पहिलो नम्बरमा त 305 वाला आयो, शुक्लाफाटा आउनु परेन। पहिलो नम्बरमा शुक्लाफाटा आउनु पर्यो। दोस्रो सानो चाहिँ कुन होला त? दोस्रो सानो भनेको 505 बाँके होला। दोस्रो सानो भनेको बाँके। त्यसपछि चितवन र बर्दियामा चितवन सानो, बर्दिया ठुलो। त्यसपछि चितवन सानो भयो, त्यसपछि बर्दिया भयो। सानोदेखि ठुलोको क्रम त अप्सन सी भएन त, शुक्लाफाटा, बाँके, चितवन र बर्दिया।
लोकसेवा कक्षामा भर्ना भएदेखि जागिरे नहुँदासम्म एउटै शुल्कमा निरन्तर पढ्न पाइने।
दोस्रो प्रश्न यस प्रकार रहेको छ, रामसार साइटमा सूचीकृत भएको नेपालको सिमसार क्षेत्रमा तलका मध्ये कुन पर्दैन? चितवनको 20,000 ताल, मुगुको राराताल, इलामको माईपोखरी, सुर्खेतको बुलबुले ताल। रामसार क्षेत्रमा सूचीकृत भएका नेपालको, पहिले रामसार भनेको के हो त्यो थाहा पाउनु पर्यो, सिमसार भनेको के हो त्यो पनि थाहा पाउनु पर्यो। सिमसार भनेको सधैँ पानीले 6 फिटसम्म, 6 मिटरसम्म पानी भइराख्ने, सधैँ पानी भइराख्ने क्षेत्रलाई चाहिँ सिमसार क्षेत्र भन्छ। यो समग्र क्षेत्र हो है, ताल मात्रै होइन कि समग्र क्षेत्र। यो 20,000 ताल क्षेत्र, राराताल क्षेत्र, समग्र क्षेत्र नै हुन्छ सिमसार, सधैँ पानीले जमिराख्ने। र त्यस्ता क्षेत्रहरू विश्वका 1401वटा रामसार साइटमा सूचीकृत छन्। रामसार साइट भनेको इरानको मजारन्दिन क्षेत्रमा को रामसार भन्ने ठाउँमा सन्धि गरेको थियो, सिमसारलाई संरक्षण गर्नको लागि गरिएको सन्धि हो। त्यसमा सूचीकृत भएकालाई रामसार साइटमा सूचीकृत भएका सिमसार भन्छ। विश्वका 1401 मध्ये नेपालका 10वटा क्षेत्रहरू चाहिँ रामसार साइटमा सूचीकृत गरेका छन्। सबभन्दा पहिलो रामसार साइटमा सूचीकृत भएको भनेको कुन हो त? कोशी टप्पु भएको थियो सबैभन्दा पहिले, 1987मा कोशी टप्पु भएको थियो। त्यसपछि जगदीशका 20 घोडा भए 2003मा। जगदीशका कतिवटा घोडा? 20वटा घोडा भए 2003मा। जगदीश भनेको जगदीशपुर ताल हो, 20 भनेको 20,000 ताल हो, घोडा भनेको घोडाघोडी ताल हो। यी 2003मा भए। त्यसपछि के भयो त? गोसेको राँगो भए 2007मा। गोसेको राँगो 2007मा भए। गो भनेको गोक्यो ताल, से भनेको सेफोक्सुण्ड ताल, रा भनेको रारा ताल र गो भनेको गोसाइकुण्ड। त्यसपछि 2008मा माईपोखरी भयो। माईपोखरी चाहिँ 2008मा भएको थियो। त्यसपछि 2016मा कास्कीका 9 तालवटा तालहरू भए। कास्कीका 9वटा तालहरू 2016मा भए। अब यसमध्ये सूचीकृत, यी त सूचीकृत भएकावाला मैले लेखेको, सूचीकृत भएको नभएको के हो भनेको छ। नभएको चाहिँ के हो? चितवनको 20,000 ताल, मुगुको रारा ताल, इलामको माईपोखरी, सुर्खेतको बुलबुले ताल भन्ने। अब यो मध्ये कुन परेन त? सुर्खेतको बुलबुले ताल चाहिँ परेन। अप्सन डीमा सुर्खेतको बुलबुले ताल चाहिँ नपर्दो रहेछ भन्ने है। तेस्रो प्रश्न हेर्नु त, समूह एक र समूह दुई बीच जोडा मिलाउनुहोस् भनेर भनेको छ। कमा अन्तर्राष्ट्रिय श्रम सङ्गठन, नागरिक उड्डयन सङ्घ, खाद्य तथा कृषि सङ्गठन, अन्तर्राष्ट्रिय मुद्रा कोष। समूह दुईमा Rome Italy, Montreal Canada, Geneva Switzerland, Washington DC America.
यो भन्नु खोजेको के हो त? कुन संस्थाको प्रधान कार्यालय कहाँ रहेको छ, कुन संस्थाको प्रधान कार्यालय कहाँ रहेको छ भन्ने चाहिँ हो। ल भन्नु त, अन्तर्राष्ट्रिय श्रम सङ्गठनको, उड्डयन सङ्घको, खाद्य तथा कृषि सङ्गठनको र अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रधान कार्यालय कहाँ कहाँ रहेको छ भन्नुपर्ने। पैसासँग सम्बन्धित आयो भने पैसा कमाउन अमेरिका जाने, दुईटा कुरा है। एउटा पैसासँग सम्बन्धित छ भने चाहिँ त्यो अमेरिका नै हुन्छ। अन्तर्राष्ट्रिय मुद्रा कोष र विश्व ब्याङ्क समूह यो पैसासँग सम्बन्धित युएनओको विशेषकृत संस्था छ भने अमेरिका हुन्छ। र कृषिसँग सम्बन्धित विशेषता छ भने रुमभित्र कृषि गर्ने, रुम भनेको रोम हुन्छ भनेको थियौँ। कृषिसँग सम्बन्धित छ भने खाद्य तथा कृषि सङ्गठन होस्, कृषिसँग सम्बन्धित छ भने चाहिँ रुमभित्र कृषि गर्ने रोम हुन्छ। र पैसासँग सम्बन्धित आयो भने यसमा दुईटा आउन सक्छ, एउटा विश्व ब्याङ्क समूह र एउटा अन्तर्राष्ट्रिय मुद्रा कोष। पैसासँग सम्बन्धित आयो भने अमेरिका भनेको अन्तर्राष्ट्रिय मुद्रा कोष भनेको त पैसासँग सम्बन्धित भयो। पैसा कमाउन हामीले कहाँ जाने त? अमेरिका जाने भनेपछि घको 4 होला। घको 4, घको 4 भनेपछि यो क नम्बरको हुने कुरो भएन, ए को भएन, सीमा पनि घको 4 छ, बीमा पनि घको 4 छ, डीमा पनि घको 4 छ है। अब त्यसपछि कृषिसँग सम्बन्धित आयो भने कृषि गर्न रोमभित्र कृषि गर्ने, रोम भनेको इटलीको रोम भनेको गको 1 भयो। अब गको 1 भनेपछि यो त अलरेडी क्यान्सल भइसकेको थियो, यसमा पनि गको 1 छ, यसमा पनि गको 1 छ, यसमा मिलेन, अर्को जान्नै पर्यो। अर्को हेर्नु त, नागरिक उड्डयन सङ्घ भनेको छ, उड्ने, उड्डयन भनेको उडेर जाने। कसरी उड्ने रे? उड्ने कसरी? मटेरियल्सहरू लिएर उड्ने भनेको थियो होइन? उड्ने कसरी त? मटेरियल्सहरू लिएर उड्ने भन्ने, मटेरियल्स लिएर उड्ने हो। यो मटेरियल्स भनेको मोन्ट्रियल क्यानाडा, उड्डयन सङ्घको प्रधान कार्यालय क्यानाडाको मोन्ट्रियल। अनि यो श्रम गर्ने, श्रम गर्ने भने कसले हो? ज्यानले गर्ने हो नि त श्रम गर्ने। श्रम भने काम गर्ने। श्रम कसले गर्ने रे? ज्यान राम्रो भयो भने श्रम गर्छ वा ज्यानले श्रम गर्छ भन्ने ज्यानबाट जेनेभा भयो। Option B right answer. प्रश्न नम्बर 4 मा देखाएको मध्ये कुन पन्छी नेपालको संरक्षित पन्छीको सूचीमा समेटिएको छैन? चिर, सारस, मुनाल, काँडे भ्याकुर। यो मध्ये कुन पन्छी नेपालको संरक्षित पन्छीमा सूचीकृत गरिएको छैन? संरक्षित पन्छीमा सूचीकृत गरिएका चाहिँ 9वटा पन्छीहरू छन्। हेर्नुहोस्, त्यो 9वटा पन्छी मध्ये कुन पन्छी चाहिँ संरक्षित होइन भनेर भनेको छ। जम्मा 9वटा छन्। हेर्नुहोस्, 9वटा छन्। कालो गरुड, सेतो गरुड, कालो गरुड, सेतो गरुड दुईटा, एउटा दुईटा मजुर, खर मजुर, सानो खर मजुर, दुईटा मजुर, दुईटा गरुड, दुईटा मजुर। अनि हिमालका तिनटा, हिमालका हिमाली क्षेत्रमा पाइने भनेको नेपालको राष्ट्रिय चरा सँगसँगै डाँफे, मुनाल र कालिज। डाँफे, मुनाल, मुनाल र कालिज। कुन कालिज हो? चिर कालिज। डाँफे, मुनाल र चिल कालिज तिनटा यो भयो। 3 2 5 2 7। अब बाँकी रहेका दुईटा सारस र राजधनेश बाँकी। अब सारा सकिए, सारा मात्रै। सा भनेको सारस, रा भनेको राजधनेश। यी 9वटा पन्छीहरूलाई संरक्षित सूचीमा राखिएको छ। अब यसमध्ये कुन चाहिँ छैन भनेको क्वेसन सोधेको थियो। अनि नेपालमा मात्रै पाइने चरा हो भन्ने बित्तिकै यसलाई संरक्षण सूचीमा राखिएको छ भन्न मिल्दैन नि त। संरक्षण सूचीमा राखिएका 9वटा मात्रै हुन्, यो काँडे भ्याकुरलाई होइन। काँडे भ्याकुर त नेपालमा मात्रै पाइने चरा चाहिँ हो हुन चाहिँ, त्यस्तो कमै यो काँडे भ्याकुर चाहिँ प्राय सबै ठाउँमा पाइन्छ नि त, सबै प्रदेशमा पाइन्छ। अहिले मधेसमा पनि पाइसक्यो, सबैमा पाइन्छ। अब यसलाई संरक्षण सूचीमा राखेको छैन। संरक्षण सूचीमा राखेको चाहिँ चिर कालिज, यो कालिज हो चिर भनेको, यो चिर भनेको कालिज है, चिर कालिजलाई पनि संरक्षणको सूचीमा। सारस भयो, मुनाल भयो, यी हुन्। यो स्क्रिनसट लिइराख्नु होला। कालो गरुड, सेतो गरुड, दुईटा गरुड, दुईटा मजुर, खर मजुर, सानो खर मजुर, अनि डाँफे, मुनाल, चिरकालिज, सारस र राजधनेशलाई मात्रै संरक्षणको सूचीमा राखिएको छ भन्ने है। नेपालमा कतिौँ जनगणनाको लागत प्रशोधनका लागि पहिलो पटक कम्प्युटर आइबिएम 1401 को प्रयोग गरिएको थियो? 5औं, छैटौं, सातौं, आठौं। कम्प्युटर पहिलो पटक ल्याएको 28 सालमा आइबिएम भन्ने, आइबिएम 1401, आइबिएम भन्ने कम्पनीको नाम हो के, कम्पनीको नामबाट भाडामा ल्याएको थियो। आइबिएमबाट, इन्टरनेसनल बिजनेस मेसिन भन्छ आइबिएमलाई, भाडामा ल्याएको थियो। इन्टरनेसनल बिजनेस मेसिन, आइबिएम भनेको इन्टरनेसनल बिजनेस मेसिनबाट भाडामा ल्याएको थियो, 28 सालमा ल्याएको थियो। भनेपछि नेपालमा जनगणना सुरु कति सालमा भएको? 1968 सालमा। हरेक 10-10 वर्षमा जनगणना हुन्छ। 68 सालमा पहिलो भएको थियो।
28 सालमा आयो भने चाहिँ कति हो जनगणना होला त? 68 पहिलो भयो, हेर्नु अरू के पनि नजाने काउन्ट गर्न त आउँछ होला नि त। 68 पहिलो, 78 दोस्रो, 88 तेस्रो, 98 चौथो, 8 पाँचौँ, 18 छैटौँ र 28 सातौँ भएन। यसरी हातले काउन्ट गर्दा पनि हुन्छ त, त्यो पुरै कन्फ्युज किन हुनु पर्यो त? सातौँ पुगेन 28सम्म आउँदाखेरि हरेक 10-10 वर्षमा एउटा गणना हुन्छ। 68बाट सुरु भएको 28सम्म आउँदाखेरि कति पुग्यो त? सातौँ गणना पुग्यो। हो, सातौँ गणनामा कम्प्युटर भित्राएको थियो भन्ने। विश्वको सबैभन्दा ठुलो टापु कुन हो? Greenland, Indonesia, Madagascar, Japan. Indonesia भनेको विश्वको सबभन्दा ठुलो टापु राष्ट्र है। यो विश्वको सबैभन्दा ठुलो टापु राष्ट्र भन्यो भने चाहिँ इन्डोनेसिया भन्ने ठुलो टापु राष्ट्र। यो मदागास्कर टापु भनेको 99% स्तनधारी जनावर रहेको टापु, 99% स्तनधारी, 99% स्तनधारी जनावर रहेको टापु मदागास्कर टापु। अनि विश्वको सबभन्दा ठुलो टापु भने चाहिँ ग्रिनल्यान्ड टापु। कहाँ पर्छ यो ग्रिनल्यान्ड टापु? आन्ध्र महासागरमा। आन्ध्र महासागरमा पर्ने ग्रिनल्यान्ड टापु विश्वको सबभन्दा ठुलो टापु। ल कपी गर्नुहोस्। तलका कथनहरू कुन कुन कथन ठिक छन्? उत्तरी ध्रुव रोल्ड एमन्सेनले सन् 1911मा पत्ता लगाएका हुन्। दक्षिणी ध्रुव रोबर्ट पियरीले सन् 1909मा पत्ता लगाएका हुन्। भूमध्य रेखामा सूर्यको किरण सिधा पर्ने हुनाले त्यहाँ गर्मी हुन्छ भनेको छ। भूमध्य रेखामा सूर्यको किरण सिधा पर्छ भनेको छ। भूमध्य रेखामा सूर्यको किरण सिधा पर्छ, सिधा पर्छ कि पर्दैन? यो पृथ्वी भयो, यता उत्तरी ध्रुव, यता दक्षिणी ध्रुव, यो बिचको भूमध्य रेखा। उत्तरी र दक्षिणी ध्रुवमा चाहिँ सूर्यको किरण चाहिँ स्ल्यान्टेड जान्छ, छड्के पर्छ। तर भूमध्य रेखामा सूर्यको किरण सिधा पर्ने हुनाले यो क्षेत्र गर्मी हुन्छ, यो ठिक छ। 3 नम्बरको ठिक छ। यो ठिक छ भन्दाखेरि हेर्नु त यहाँ 3 गलत छ भनेको छ, यो अप्सन हुने कुरै भएन। 3 गलत छ भनेको छ, यो अप्सन हुने कुरै भएन। अब 3 सही कि त यो अप्सन होला कि त यो अप्सन होला। यो ए र सी त मिल्दै मिलेन नि त। यसले 3लाई गलत भनिदिएको थियो, 3 त गलत होइन, 3 सही हो। अब अर्कोमा जाउँ। उत्तरी ध्रुव रोल्ड एमन्सेनले 1911मा, दक्षिणी ध्रुव रोबर्ट पियरीले 1909मा भनेको छ। सबभन्दा पहिले उत्तरी ध्रुव चाहिँ पत्ता लागेको हो कि पहिले दक्षिणी ध्रुव पत्ता लागेको? पहिले उत्तरी लाग्यो, त्यसपछि दक्षिणमा लाग्यो। भनेपछि उत्तरी ध्रुव त 11मा होइन होला नि त। उत्तरी ध्रुव त सबैभन्दा पहिले पत्ता लाग्यो भने त 9मा पत्ता लाग्यो होला। हो, यो चाहिँ दक्षिणी ध्रुव नभएर यो के हो त? उत्तरी ध्रुव हो। उत्तरी ध्रुव रोबर्ट पियरीले 9मा पत्ता लगाएका हुन्। यो चाहिँ के हो त? दक्षिणी ध्रुव हो। यहाँ ठ्याक्कै उल्टो दिएको छ। दक्षिणी ध्रुव चाहिँ रोल्ड एमन्सेनले 1911मा पत्ता लगाएका हुन्। यो दुइटै मिलेन, 1 र 2 गलत, 3 सही, अप्सन डी राइट आन्सर। 8औं नम्बरको प्रश्न, नेपालको संविधान अनुसार कसले अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्छ? नेपालमा धेरै वर्ष बसेको विदेशी, नेपाल सम्बन्धी अनुसन्धान गर्ने विदेशी, नेपाली महिलासित विवाह गर्ने विदेशी, नेपाली पुरुषसित विवाह गर्ने विदेशी महिला। अङ्गीकृत नागरिकता कसले प्राप्त गर्छ भनेको छ। अङ्गीकृत नागरिकता भने कसले पाउँछ होला त? नागरिकता 3 प्रकारका हुन्छन्। एउटा वंशज हुन्छ, एउटा गैर आवासीय हुन्छ, एउटा समानार्थ, सरी 4 प्रकारका हुन्छन् है। वंशज, अङ्गीकृत, गैर आवासीय र समानार्थ भन्ने हुन्छ। खासमा हुन त अब एउटा पाँचौँ प्रकारको पनि जोड दिन्छन् दिन चाहिँ, किनकि कुनै नेपालको टेरिटोरी बाहिरको भूभाग, नेपालभन्दा बाहिरको भूभाग नेपालमा गाभियो भने त्यस्ता मान्छेलाई दिने नागरिकता पनि हुन्छ एउटा हुन चाहिँ। तर अहिले उसरी चाहिँ 4 प्रकारका छन् नेपालमा नागरिकताहरू। त्यो मध्ये है वंशजको नागरिकता भन्ने, तपाईँको नागरिकता कुन हो? हामी प्रायको नागरिकता चाहिँ वंशजको नागरिकता होला। त्यहाँ नागरिकतामा हेर्नु भएको छ कि छैन? आफ्नो के को आधारमा नागरिकता दिएको, नागरिकताको आधार भनेर लास्ट दिएको लेखेको हुन्छ, त्यसमा के लेखेको छ त? प्रायको वंशज होला। यो वंशज भनेको के हो त? वंशज नागरिकता कसले पाउँछ? बुवा पनि नेपाली नागरिक, आमा पनि नेपाली नागरिक छ भने उसले वंशजको नागरिकता पाउँछ। बुवा पनि नेपाली नागरिक, आमा पनि नेपाली, आमा बुवा दुवै नेपाली नागरिक भयो भने वंशजको नागरिकता। आमा र बुवा दुवैको नेपाली नागरिकता छ भने, आमा र बुवा दुवैको नेपाली नागरिकता छ भने उसले के पाउँछ त? वंशजको आधारमा नागरिकता पाउँछ। हाम्रो प्राय सबैको नागरिकता यही वंशजकै आधारमा होला, हेर्नु होला है तपाईँहरूको। ल, अनि गैर आवासीय नेपाली नागरिकता पनि हुन्छ एउटा है। गैर आवासीय, यो गैर आवासीय भनेको कस्तो हो भने पहिले नेपाली नागरिकता पाएका, पहिले नेपाली नागरिकता पाएका, त्यसपछि फेरि विदेश गएका, सार्क राष्ट्र बाहेक अरू देशहरूका है, पहिले नेपाली नागरिकता पाएका, त्यसपछि फेरि विदेश गएका र त्यसपछि फेरि विदेश गएर आएकालाई चाहिँ, विदेश गएकालाई नेपाली नागरिकता पाएर पनि विदेशको नागरिकता लिएकोलाई चाहिँ के गरिन्छ त? गैर आवासीय नेपाली नागरिकता दिइन्छ। सार्क राष्ट्र बाहेकका अन्य देशको नागरिकता लिएकालाई चाहिँ गैर आवासीय नागरिकता दिइन्छ। अर्को एउटा सम्मानार्थ नागरिकता भन्ने हुन्छ है। यो सम्मानार्थ भन्ने कस्तो नागरिकता भने कुनै विदेशी मान्छेले, विदेशी व्यक्तिले नेपालको राष्ट्रियता, नेपालको कला, नेपालको साहित्यमा राम्रो योगदान पुर्याएको छ भने त्यसलाई सम्मान स्वरूप नागरिकता प्रदान गर्छन् सरकारले। त्यो नागरिकतालाई सम्मानार्थ नागरिकता भनेर भनिन्छ। विदेशी व्यक्तिलाई नेपाल सरकारले दिने नागरिकता हो, जसले राष्ट्रियता, कला र साहित्यमा चाहिँ योगदान पुर्याएको छ भने त्यसलाई सम्मानार्थ नागरिकता दिन्छ। अनि यो हामीलाई सोधेको के हो? अङ्गीकृत नागरिकता भनेको छ। अङ्गीकृत नागरिकता दिने कसलाई हो त? नेपाली पुरुषसँग बिहे गर्ने विदेशी महिला। विदेशी महिलाले नेपाली पुरुषसँग बिहे गरेर नेपालमै आउँछन्। हो, नेपालमा आइसकेपछि केही समयपछि त्यस्तो महिलालाई दिने नागरिकतालाई चाहिँ अङ्गीकृत नागरिकता भनेर भन्छ। अप्सन डी राइट है। 9 नम्बरमा निम्न भनाइहरूबारे विचार गर्नुहोस्। सार्कमा भूपरिवेष्टित देशहरूको सङ्ख्या 3वटा रहेको छ। सार्क बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र राजा नेपालका राजा वीरेन्द्र हुन्। सार्क विश्वविद्यालय भारतको नयाँ दिल्लीमा रहेको छ। ल, सार्कमा कतिवटा भूपरिवेष्टित देश छन्? 3वटा हो। एएनबी, अफगानिस्तान, नेपाल र अर्को भुटान। अफगानिस्तान, नेपाल र भुटान 3वटा चाहिँ सार्कमा भूपरिवेष्टित देश छन्। ए नम्बरको ठिक भयो। यो अप्सन मिलेन, किनकि यसले बी र डी मात्रै सही भनेको छ, यसलाई काटिदिउँ, यो मिल्दै मिलेन। अर्को सार्क बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र राजा नेपालका राजा वीरेन्द्र हुन् भनेको छ। कतिवटा राजाले हस्ताक्षर गरेका थिए सार्क बडापत्रमा? एउटा चाहिँ नेपालका राजा वीरेन्द्र भइ नै हाले, अर्को चाहिँ भुटानका राजा जिग्मे सिङ्मे याङचुङ। भुटानका राजा जिग्मे सिङ्मे याङचुङ भन्ने भुटानका राजा, दुईजना राजाले हस्ताक्षर गरेका थिए। प्रधानमन्त्री को हुन् त? एकजना राजीव गान्धी। प्रधानमन्त्री हुन् एकजना मात्रै, राजा दुईजना, राष्ट्रपति चारजना है। ल, यो मिलेन, यो मिलेन, यो मिलेन। सार्क विश्वविद्यालय भारतको नयाँ दिल्लीमा छ भनेको छ, ठिक छ। युएन विश्वविद्यालय चाहिँ टोकियोमा, सार्क विश्वविद्यालय चाहिँ नयाँ दिल्लीमा, यो ठिक छ, यो ठिक छ। भनेपछि कुन कुन मिल्यो? ए र सी मात्र सही, अप्सन सी मिल्यो। आर्थिक वर्ष 2083-84 को कुल बजेट कति रहेको छ? 21 42 34, 21 24 43, 21 24 34, 21 24 44 हो। कुल बजेट चाहिँ कति हो? 21 खर्ब 24 अर्ब 34 करोड। 21 24 34, 21 खर्ब 24 अर्ब 34 करोड चाहिँ कुल बजेट। चालुतर्फ चाहिँ 12 70 58, 12 खर्ब 70 अर्ब 58 करोड भनेको है। 12 70 58 चालुतर्फ। पुँजीगततर्फ चाहिँ 4 31 10, पुँजीगततर्फ 4 31 10, पुँजीगततर्फ 4 31 10, 4 खर्ब 31 अर्ब 10 करोड भनेको है। वित्तीय व्यवस्थापनतर्फ 4 22 64 वित्तीय व्यवस्थापन थियो। ल, 4 22 64 वित्तीय व्यवस्थापन, वित्तीय व्यवस्थापन 4 22 64। अब हामीलाई सोधेको के हो त? कुल बजेट कति हो भनेको छ। कुल बजेट चाहिँ 21 24 34, अप्सन सी राइट। यो धेरैले मिलाउनु पनि भयो। रोड टु युएफसी को सेमी फाइनलमा स्थान बनाएर जित निकाल्ने पहिलो नेपाली फाइटर को हुन्? गोकुल खड्का, सुनिल पुन, युकी आङदाम्बे, रविन्द्र ढाँट। ल, यसको सही उत्तर तपाईँले भने जस्तै ठिक छ, रविन्द्र ढाँट। तलको समूह 1 र समूह 2बाट सही उत्तरको जोडा मिलाउनुहोस् भनेर भनेको छ। समूह 1, समूह 2, Galileo Galilei, Alfred Bernhard Nobel, Madame Curie, Otto Hahn. Radium, दूरबीन, परमाणु बमको सिद्धान्त, डाइनामाइट। ग्यालिलियो ग्यालिलीले एकदमै धेरै गाली खान्थे, किन? उनको शनि ग्रह बिग्रेको थियो। त्यो शनि ग्रहको कति बिग्रिएको छ शनि ग्रह भनेर हेर्नको लागि दूरबीन बनाएका होइनन् त। हो, ग्यालिलियो ग्यालिलीले के बनाए त? दूरबीनको आविष्कार गरे। अल्फ्रेड बर्नार्ड नोबेलले डाइनामाइट बनाएर त्यसैको पैसाले नोबेल पुरस्कार बनाएका थिए के। डाइनामाइट बनाएर त्यसैको पैसाले नोबेल पुरस्कार चाहिँ स्थापना गरेका थिए अल्फ्रेड बर्नार्ड नोबेलले। अब म्याडम क्युरी भन्ने बित्तिकै रेडियम, अधर्मी धातु रेडियम बनाएकी हुन्। अटो हान भनेको परमाणु बमको सिद्धान्त अटो हानको थियो। भनेपछि कुन मिल्न गयो त? ए को 2, बी को 4, सी को 1, डी को 3। A 2 B 4 C 1 D 3, option A right answer. 13 नम्बरको प्रश्न, प्रतिनिधि सभा निर्वाचन 2082मा सबैभन्दा बढी मतान्तरले विजयी उम्मेद्वार को हुन्? बालेन्द्र शाह, डाक्टर लेखजङ थापा, विश्वराज पोखरेल, टेकबहादुर थापा। हामीलाई सोधेको प्रतिनिधि सभा निर्वाचन 2082मा सबैभन्दा बढी मतान्तरले विजयी हुने भनेको छ। सबैभन्दा बढी मत कसले ल्याएका थिए भनेको छैन, क्वेसन हेर्नुपर्छ। क्वेसनै हेर्नुहुन्न, ए ए ए लेखेर हुन्छ। सबैभन्दा बढी मतान्तर के हो? मतान्तर भनेको मैले 100 मत पाएँ, तपाईँले 200 मत पाउनुभयो भने मतान्तर भनेको त्यो 200बाट 100 मत घटायो भने बाँकी रहेको 100 मत मतान्तर हो। आफ्नो निकटतम प्रतिद्वन्द्वी भन्दा कति मतले बढी भन्नुलाई नै मतान्तर भन्छ।
कसले बढी पाएको भने होइन क्वेसनले, क्वेसन बुझ्नु भएन। क्वेसनमा प्रतिनिधि सभा निर्वाचन 2082मा सबैभन्दा बढी मत पाउने विजयी उम्मेद्वार को हुन् भनेको भए बालेन्द्र शाह हुन्थ्यो। उनले 68,300 समथिङ कति कति 348 हो कति मत पाएका थिए। सबभन्दा बढी मत पाउने त बालेन्द्र शाह नै हुन्। तर हामीलाई बढी मत पाउने को हुन् भनेर सोधेको होइन कि बढी मतान्तरले विजयी हुने को हुन् भनेको छ। मतको डिफ्रेन्स बढी कसको हो भनेको। मतको डिफ्रेन्स बढी चाहिँ लेखजङ थापाको, करिब 50,000 डिफ्रेन्स थियो, 50,389 डिफ्रेन्स थियो। लेखजङ थापा हुन् सबभन्दा बढी मतान्तरले विजयी हुने। विश्वराज पोखरेल भनेका सबभन्दा कम मतान्तरले 5 मतले मात्रै विजयी भएका थिए। 5 मत पाएका होइनन् कि 5 मत कम बढी भएर विजय भएका। र टेकबहादुर गुरुङ चाहिँ सबभन्दा बुढा उमेरका पनि टेकबहादुर गुरुङ हुन्, सबभन्दा कम मतले विजयी पनि टेकबहादुर गुरुङ, करिब 2400 मात्रै मत पाएका थिए। 14 नम्बरमा 2007 सालको परिवर्तन पश्चात गठित सरकारको पहिलो प्रधानमन्त्री को थिए? एमा बीपी कोइराला, बीमा मातृका प्रसाद कोइराला, सीमा मनमोहन अधिकारी मोहन शमशेर, डीमा टङ्क प्रसाद आचार्य। 7 सालको जब राणा शासनको अन्त्य भयो भनिन्छ नि, 7 सालमा जब दिल्ली सम्झौता भयो, दिल्ली सम्झौता भइसकेपछि नेपालमा चाहिँ प्रजातन्त्रको उदय भयो भनिन्छ नि। प्रजातन्त्रको उदय भएपछि पनि प्रधानमन्त्री चाहिँ राणा नै थिए, ती हुन् मोहन शमशेर। प्रधानमन्त्री मोहन शमशेर नै थिए। विश्वेश्वर प्रसाद कोइराला त 15 सालको आम निर्वाचन पछि पो जितेर आएका हुन् नि त। त्यसपछि फेरि मातृका पनि भएका थिए। जननिर्वाचित पहिलो भन्यो भने चाहिँ बीपी कोइराला भन्ने पहिलो जननिर्वाचित, पहिलो चाहिँ जननिर्वाचित प्रधानमन्त्री भन्यो भने चाहिँ के भन्ने? बीपी कोइराला भन्ने। जननिर्वाचित चाहिँ पहिलो भयो होइन त। मोहन शमशेर 7 सालको प्रजातन्त्र स्थापना पछि पनि प्रधानमन्त्री चाहिँ को थियो त? मोहन शमशेर नै थियो। पूर्व पश्चिम राजमार्गको हेटौडादेखि नारायणगढसम्मको सडक खण्ड कसको सहयोगमा निर्माण भएको? भारत, बेलायत, रुस, एसियाली विकास ब्याङ्क। सबभन्दा पूर्वमा पनि भारत, सबभन्दा पश्चिममा पनि भारत भनेको पूर्वमा मेचीदेखि ढल्केबरसम्मको भारतले सहयोग गर्यो। ढल्केबरदेखि पथलैयासम्मको फेरि रुस सरकारको सहयोगमा बनेको है। ढल्केबरदेखि मेचीदेखि ढल्केबरको भारतले सहयोग गरे हो, ढल्केबरदेखि पथलैयाको रुसको सहयोगमा बनेको। मेचीदेखि ढल्केबरसम्मको भारत सरकारको सहयोगमा बन्यो, ढल्केबरदेखि पथलैयासम्मको सडक खण्ड चाहिँ रुस सरकारको सहयोगमा बनेको। त्यसपछि हेटौडादेखि नारायणगढ आयो। हेटौडादेखि नारायणगढ चाहिँ एडिबीले बनाएको, यही सोधेको छ हामीलाई। हेटौडादेखि नारायणगढ यो चाहिँ कसले बनाएको? एडिबीले बनायो। त्यसपछि नारायणगढदेखि बुटौलसम्मको जो सडक खण्ड छ त्यो चाहिँ बेलायतले बनाएको। त्यो बेलायतले चाहिँ नारायणगढदेखि बुटौलसम्मको, नारायणगढदेखि बुटौलसम्मको सडक खण्ड बेलायतले बनाएको। फेरि बुटौलदेखि पश्चिम गड्डा चौकीसम्म फेरि भारतले नै, बुटौलदेखि पश्चिमतिर गड्डा चौकीसम्म भारतले बनाएको। बुटौलदेखि फेरि पश्चिममा गड्डा चौकीसम्म भारत सरकारको सहयोगमा बनेको थियो। जोडा मिलाउनुहोस्। मङ्गल ग्रह, बृहस्पति ग्रह, अरुण ग्रह, शनि ग्रह, Titania, Mirinda, Ganymede, Leda, Titan, Phoebe, Phobos, Deimos. यी ग्रहहरूका उपग्रहहरूमध्ये पनि ठुलो उपग्रह र सानो उपग्रह दिएको छ। मङ्गल ग्रहका दुईटा उपग्रह थिए, फोबोस र डेमोस। त्यो मध्ये फोडे मङ्गलकै हो। सबभन्दा ठुलो मङ्गलको फोबोस, सबभन्दा सानो मङ्गलको डिमोस। यो डिमोस मङ्गलको मात्रै होइन, ब्रह्माण्डकै सबैभन्दा सानो। यो डिमोस भनेको ब्रह्माण्डकै सबैभन्दा सानो, हाम्रो सौर्यमण्डलको, ब्रह्माण्ड नभनौँ, सौर्यमण्डलकै सानो है, सौर्यमण्डलकै सबैभन्दा सानो चाहिँ डिमोस। मङ्गल ग्रहको मात्रै नभयो, सौर्यमण्डलको सानो भयो, खको 4 भयो। त्यसपछि बृहस्पति ग्रह, बृहस्पतिका दुईटा उपग्रहहरू गेनिमेड र लिडा। यो गेनिमेड भनेको सौर्यमण्डलकै सबभन्दा ठुलो, यो चाहिँ बृहस्पतिको सानो मात्रै, यो चाहिँ सौर्यमण्डलकै सबैभन्दा ठुलो गेनिमेड। अनि लिडा चाहिँ सानो भयो, सौर्यमण्डलको होइन कि यो बृहस्पतिको मात्रै सानो भयो। अरुणको टिमी, टिटानिया र मिरिन्डा, अरुणको ठुलो टिटानिया, सानो मिरिन्डा। शनिको टाफो, टाइटन र फोबे, शनिको टाइटन र फोबे। कुन मिल्न गयो? क को 4, ख को 2, ग को 1, घ को 3। क को 4, ख को 2, ग को 1, घ को 3, अप्सन डी राइट आन्सर। अर्कोमा जाउँ, 17 नम्बरको प्रश्न हेर्नुहोस् त। क्युआर को पुरा रूप के हो? Quick reader, quality reader, query response, quick response. Quick response, option D नै राइट आन्सर। कालीकोटको पुरानो तिब्रीको कोट भए पर्वतको पुरानो नाम के हो? कालीकोटको पुरानो नाम भन्न खोजे है। कालीकोटको पुरानो नाम तिब्रीकोट भए पर्वतको पुरानो नाम के हो भनेको छ। ल भन्नु त। कुसुमपुरी, भालबलेनी, गोग्राहा, दोबानचोर। ल यो मध्ये चाहिँ हामीले अप्सन हटाउने है। दोबानचोर भनेको कसको पुरानो नाम हो रे यो? यो त आइराखेको कुरा हो नि त, दोबानचोर, दोबानचोर भन्ने। दोबानचोर भनेको कसको पुरानो नाम हो? यो दोबानचोर चाहिँ सुर्खेतको पुरानो नाम। यो नेपालको भूगोलमा पढ्नुभयो होला नि त। दोबानचोर भनेको ए पढ्दै हुनुहुन्छ, आउँदैछ, सुर्खेतको पुरानो नाम। यो गोग्रा भनेको चाहिँ कसको पुरानो नाम हो थाहा छ? यो विराटनगर। भालबलेनी भनेको सुनसरीको, सुनसरीको पुरानो नाम भालबलेनी। अब कुसुमपुरी भनेको चाहिँ के को होला त? पर्वतको पुरानो नाम होला।
पर्वतको पुरानो नाम के रहेछ त? कुसुमपुरी भन्ने रहेछ भन्ने। अहिलेको लागि म छुट्टिन्छु। नमस्ते सबैलाई।